ज्ञानेन्द्र शाह राजा मैले भने त्यो मकैको त्यो घोकामाथि जुस पलाएको हुन्छ कि त्यो जुस भोगटेको चाहिँ श्रीपेज लगाएर त्यो जुस लगाएर श्रीपेज बनाएर आयो भने त आयो आयो। अब राजदण्ड पनि सङ्ग्रहालयमा थन्किसकेको छ होइन। त्यसपछि त्यो श्रीपेज पनि चारैतिर चाहिँ तपाईँको सीसीटीभी क्यामेरा राखेको छ। उसले नारायणी दरबारभित्र पस्छु भनेर हल्ला गर्यो, के को पस्नु, त्यहाँ नारायणी गेटसम्म पनि आउनु सकेन होइन।
दुर्गा प्रसाईलाई त म मेरो यहाँबाट सलाम पनि छ। तपाईँ आउनुहोस्, तपाईँ जाग्नुहोस्। यस्ता महेश बस्नेतहरू अब कुन देश गएर आफ्नो ज्यान बचाउँछन्?
नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरको यो नयाँ अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ हामी दुईजना अतिथिका साथ आज पनि उपस्थित भइसकेका छौँ। यति बेला मङ्सिर 7मा सबैको ध्यान केन्द्रित बनेको छ। अब 2 दिनपछि यो देशमा के हुँदैछ, देशको राजनीति कतातिर जाँदैछ भन्ने आम चासो बढिरहेको छ। यद्यपि अहिलेका दलहरू भने यसले यसमा कुनै फरक नपार्ने र यो विषय कुनै बहसको विषय नभएको भन्ने पनि टिप्पणी प्रतिक्रियाहरू दिइरहेका छन्। र आज मङ्सिर 5 गतेको स्थितिमा आइपुग्दासम्म माइतीघर मण्डला जहाँ प्रदर्शन स्थल बनाइएको थियो त्यहाँ स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। एक महिनासम्मको निषेधाज्ञा, त्यहाँ कुनै पनि प्रकारका गतिविधि गर्न नपाउने भनेपछि यति बेला दुईवटा छुट्टा छुट्टै स्थानमा दुईवटा फरक समूहको प्रदर्शनको स्थान मिति तोकिएको छ। यति बेला मङ्सिर 7मै प्रदर्शन भइरहेको छ। अनेरा विशेष गरी एमाले निकट राष्ट्रिय युवा सङ्घको आन्दोलन र प्रदर्शन तीन कुनेमा राखिएको छ भने उतापट्टि दुर्गा प्रसाईको आन्दोलन यति बेला बल्खुमा उहाँलाई आन्दोलन प्रदर्शन जनप्रदर्शन गर्नका निमित्त स्थान तोकिएको छ। अब यो स्थिति अहिले तत्काल उठिरहेका प्रश्नहरू विशेष गरी भनौँ न अहिले व्यवस्थामाथिकै प्रश्नहरू उठिरहँदाखेरि एक पक्षले सरकारका गतिविधि विरुद्ध, सरकारले गरिरहेका गलत क्रियाकलापका विरुद्ध हाम्रो प्रदर्शन भनिरहँदा दुर्गा प्रसाईको आन्दोलन यति बेला देशमा राष्ट्रियता, राष्ट्र, धर्म, संस्कृति, नागरिक बचाउ र देशमा अब राज संस्था फेरि ल्याउनुपर्छ, राजतन्त्रलाई फर्काएर ल्याउने हो जसरी पनि यसपटक भनेर उहाँ अड्डी कसेर लाग्नु भएको छ। अब यो आन्दोलनले कस्तो परिदृश्य देख्न सकिन्छ, यसको उद्देश्य अहिलेको स्थितिमा यसले पक्कै पनि अब नेपालको राजनीति कुन दिशातर्फ जान्छ भन्ने प्रश्न पनि उठिरहेको छ। म यसै क्रममा आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेको छु, जसका लागि हामीसँग हुनुहुन्छ जसपाका नेता आङकाजी शेर्पा र यसै गरी हुनुहुन्छ हामीसँग अभियन्ता, उहाँ दुर्गा प्रसाईका समर्थक पनि हुनुहुन्छ राजा खतिवडा। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। आराम हुनुहुन्छ दुवैजना? आङकाजीज्यू, यहीँबाट सुरुवात गर्न चाहेँ।
हजुर,
अब देशमा त राज संस्था फेरि आउने भयो नि त, अहिले त व्यापक रूपमा आन्दोलन, 7 गतेको आन्दोलन कसरी हेरिरहनु भएको छ दुर्गा प्रसाईज्यूको अभियान?
अब श्रीपेज नलागिकन भोगटे लगाएर आउँछ भने त मैले के भन्नु छैन। श्रीपेज त हामीले सङ्ग्रहालयमा थन्काइसकेका छौँ। त्यो श्रीपेज छुन मात्र गयो भने गोलीले चाहिँ नि सिनो चाहिँ छेडिन्छ, ज्ञानेको पनि सिनो छेडिन्छ, दुर्गा प्रसाईको पनि सिनो छेडिन्छ, अथवा राजा चाहिन्छ भन्ने सबैको चाहिँ सिनो त्यहाँबाट छेडिन्छ।
किन त्यो थन्काइएको त्यो फेरि ल्याउन सकिने स्थिति?
त्यो थन्काएको त्यो सङ्ग्रहालय
उहाँ त जसरी पनि अब लाउँछु भनेर अड्डी कसरी लाग्नु भएको छ दुर्गा प्रसाई, लाखौँ नागरिकहरू उतार्ने सडकमा।
दन्त्य कथा जीवित भएको कति हजार भनौँ न, दसैँ हजार उतार्ला अरे, 20,000 उतार्ला अरे। तर त गणतन्त्रको पक्षधर मैले पटक पटक भन्ने गरेको छु, नारायण नदीको तीरमा नेकपा एमाले मात्र एउटा पार्टीले ल्याएको त्यो मानव सागरको अनुपातमा दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन होइन, के भन्छ रविन्द्र मिश्र, बालेन शाह सबैजना एक एक ठाउँमा उभियो भने त्यति मान्छे जम्मा हुन्न। त्यसपछि काङ्ग्रेसको त कुरै छोड्नुहोस्, माओवादीको कुरै छोड्नुहोस्, जसपाले ल्याउने मान्छेको कुरै छोड्नुहोस्। अनि यत्रो शक्ति गणतन्त्रको पक्षमा हुँदै एक दुईवटा हुटी ट्याउँ कराउँदैमा
तर आज हेर्नुहोस् त दुर्गा प्रसाईको पछाडिको भिड, आज आम नागरिकहरू यो देशमा राजनीतिक दलप्रति वितृष्णा जागेर उहाँहरू,
ठिक छ। सुन्नुहोस्, सडकमा एउटा मानसिक सन्तुलन गुमाएको मान्छे बौलाएर चाहिँ इँटा बोकेर हिँड्दाखेरि त मान्छे त अलिक त्रासित त हुन्छ नि। त त्यसले ल्याउँछ त केही कुरा गर भन्दाखेरि ल्याउने कुरा त होइन। दुर्गा प्रसाई त्यो खालको पात्र हो।
तर आज उहाँले देश र जनतामा यहाँ गरिब जनताको ऋण जुन छ नि घाँटी चेपिएको स्थितिमा,
ऊ आफै 9 अर्ब ऋण, उसले सबभन्दा पहिला आफू ऋणमुक्त भएर आउनु पर्यो। जसले ब्याङ्कको ऋण तिर्दैन त्यो त अपराधी हो। त्यसलाई त सडकमा चाहिँ त्यहाँ आन्दोलन गर्ने त्यो के अरे अधिकार पनि छैन होइन। चेक बाउन्स, 5 लाखको चेक बाउन्स गरेर मान्छे समात्छ होइन। अहिले उसको कतिवटा चेक बाउन्स भएका छन्, कतिजना कर्मचारी तलब पाएका छन्, तलब पाएका छैनन्। उसलाई त्यो खालको यदि
त्यसो भए तपाईँ भनिदिनुहोस्, अब यो आन्दोलनको कुनै तुक छैन? उहाँको प्रदर्शनको जनप्रदर्शन गाउँ गाउँबाट नागरिकहरू उहाँ भित्राउँदै हुनुहुन्छ काठमाडौँ।
ए बाबा उसको न सुन्नुहोस् न, उसको पार्टी छ, न उसको कुनै नीति सिद्धान्त छ, न उसलाई जो मान्छेको समर्थनमा उसले आन्दोलन गरे त्यो मान्छेले उसलाई न छेउमा पनि बोलाएको पनि छैनन्। अनि के को लागि आन्दोलन गर्छन् भन्दाखेरि
किन उहाँको एजेन्डा छैन 20 लाखभन्दा तलको यो ऋण छ जुन मिनाहा गर्ने, राज संस्था ल्याउने देशमा नागरिकहरूलाई?
अब राज संस्था ल्याएर गर्छ के? राज संस्था ल्याएर के को ल्याउने हो? मैले पटक पटक भन्ने गरेको छु, जसले आफ्नो एउटा मात्रै छोरा बचाउन सक्दैन, जसले आफ्नो दाइ र बाबुजी बचाउन सक्दैनन्, जसले आफ्ना भाइ भतिजा बचाउन सक्दैनन्, त्यो मान्छेले देश बचाउन त कल्पना गर्न सक्नुहुन्छ? जो सडकमा कुकुरसँग सुतेर हिँड्छ, जो बिना हेलमेट चाहिँ के भन्छ सवारी हाँकेर मान्छे मार्ने काम गर्छन्, मान्छेलाई चाहिँ घाइते बनाउने काम गर्छन्, त्यस्तो मान्छेहरूलाई फेरि देशमा। त्यस कारणले अब जनताले
तर अहिलेका दलका नेताहरू, अहिलेका दलहरूले पनि यो देशमा कायापलट गरे त, यो देशलाई आज सिङ्गापुर बनाउँछु भन्नेहरूले बनाए त।
ठिक छ, ठिक छ, समय लाग्छ नि त होइन।
कति समय भन्नुहोस् त।
400 वर्ष देश, 400 वर्ष यो देशको चाहिँ राज्य व्यवस्था, यो देशको चाहिँ इतिहासमा 300 250 के अरे 350 वर्ष त राजाले शासन गरेको, गणतन्त्रवादीहरूले चाहिँ यो शासन गरेको त बडा मुस्किलले 20-30 वर्ष भएको छ।
आज हामी
20-30 वर्षमा के हुँदै नभएको पनि होइनन्, धेरै कुराहरू भएको छन् होइन। त्यस कारणले यसलाई गणतन्त्रलाई चाहिँ यति साह्रो धज्जी उडाउनु पर्ने अवस्थामा छैन। हो, नेताहरूमा केही कमी कमजोरी छन्, त्यो सुधार्नुपर्छ, त्यो जनताको लागि चाहिँ र के अरे देशको लागि लाग्नुपर्छ।
हस् सुधार्नु पर्यो, अब त अति नै भइसक्यो भनेर जनताहरू।
हो, त्यो त्यसमा कुनै हामी त्यसमा कुनै दायाँ बायाँ गर्दैनौँ कि अब के अरे नेताहरू सुध्रिनुपर्छ, होइन भने यस्तो खालको प्रतिगमनकारी शक्तिहरूले पटक पटक यो गोमन साँपको जस्तो त्यो हरियो घाँसभित्र चाहिँ टाउको उठाइरहने चाहिँ मौका चाहिँ पाउन सक्छ।
त्यसो भए म आउँछु यहाँसँग राजाजी। अब तपाईँहरूको आन्दोलन, तपाईँहरूको प्रदर्शनको व्यापक रूपमा तपाईँहरू तयारी गरिरहँदाखेरि एउटा दुर्गा प्रसाई जो विवादित व्यक्ति पनि थिए यसअघि, मेडिकल व्यवसायको रूपमा उहाँलाई विवादमा पनि ल्याइयो र आज तपाईँहरू समर्थनमा हुनुहुन्छ। उहाँको समर्थन किन भन्नुहोस् त? उहाँले राज संस्था फिर्ता गर्छु भनेर हो वा देश र जनताका लागि उहाँले के गर्ने भन्ने
यस्तो छ, तपाईँलाई प्रश्नको लागि धन्यवाद है।
देख्नुभयो?
कुनै समय माओवादीको अध्यक्ष जुन प्रचण्ड हुनुहुन्छ उहाँलाई आतङ्ककारीको नायिका भनेर राज्य व्यवस्थाले यो भनौँ न एउटा विश्वले नै एउटा चाहिँ आतङ्ककारीको सूचीमा राखेको थियो है। हिजोको आतङ्ककारी, हिजोको डाकु, हिजोको लडाकु, हिजोको 17,000 निरीह नेपाली नागरिकको हत्यारा आज तपाईँको प्रधानमन्त्री भयो त फेरि प्रचण्डलाई किन नेपाली जनताले चाहिँ लगेर तपाईँको सत्ताको कुर्सीमा राखिदियो त? एउटा कुरा यो र यो कुरा अर्को, उहाँले भन्नुभयो राजाहरूले 400 वर्ष के अरे 400 वर्षको इतिहासमा तपाईँको 350 वर्ष राजाहरूले शासन चलाए भनेर उहाँले जुन कुरा भन्नुभयो, सबैभन्दा पहिला त उहाँलाई म अलिकता अध्ययन गरेर आउन मलाई उहाँलाई आग्रह गर्छु है।
शासन चलाए के भयो? उहाँले बिना अध्ययन बोल्नुभयो भन्नु खोज्नुभयो।
सब सुन्नुहोस्, 30 वर्ष यो देशमा प्रत्यक्ष शासन भएको छ है। महेन्द्रको शासनकाललाई प्रत्यक्ष शासन भनिन्छ। अरू बेला भनेको राजा जहिले पनि तपाईँको चाहिँ खोपीको देउता भएर यो देशमा बस्नु परिरहेको अवस्था छ। कहिले राणाहरूबाट किचिएको अवस्था, कहिले तपाईँको चाहिँ बहुदलको नाममा बहुलाहरूको दलहरूले सञ्चालन गरेको तपाईँको बहुदल, यसको नाममा चाहिँ राजाहरूको त्यो अधिकार कटौती गरेर दलहरूले चाहिँ आफ्नो त्यो जुन अधिकारलाई चाहिँ संरक्षित गरेर लिएर चाहिँ तपाईँको राजाहरूलाई जहिले पनि तपाईँको चाहिँ खोपीको देउता बनाएर राख्ने काम गरियो। जति तपाईँका उद्योग धन्दा कल कारखानाहरू खुले, जति तपाईँ यो देश एउटा चाहिँ विश्व मानचित्रमा चाहिँ एउटा चाहिँ नेपाल भनेर चाहिँ तपाईँको चिनिने एउटा चाहिँ अवसर प्राप्त भयो, त्यो तपाईँको त्यही स्वर्णिम युग, त्यही तपाईँको पञ्चायती शासन व्यवस्थामा तपाईँको चाहिँ त्यो काम भएको छ। राजाहरूले जम्मा जम्मी 30 वर्ष शासन गर्दाखेरि यो देशको अवस्था कस्तो थियो भनेर नि तपाईँको चाहिँ आज इतिहासविदहरूलाई सोधे पुग्छ, यो इतिहासका चप्पा चप्पा पढ्ने व्यक्तिहरूलाई सोधे पुग्छ राजा महेन्द्रको then यो राष्ट्रको लागि कति थियो भनेर। र उहाँले अर्को कुरा भन्नुभयो, राजावादीको आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ तुहाइन्छ, राजाको आन्दोलनलाई निमोठिन्छ, राजाको आन्दोलनलाई चाहिँ तपाईँको निचोरिन्छ, थिचिन्छ, किचिन्छ, पिचिन्छ। तपाईँको असनको साँडे गोरु जस्तो जनतालाई किच्दै र पिस्दै हिँड्ने निषेधको राजनीति र प्रतिशोधको भावनाबाट ग्रसित उहाँका मगजहरू बेलैमा सुध्रिउन्। म त्यो आग्रह गर्छु उहाँलाई। किनभने यो संविधानले व्यवस्था गरेको छ। गणतन्त्र भनेको तपाईँको चाहिँ स्वर्गबाट बर्सिएको असिना होइन, स्वर्गबाट भगवान् इन्द्रले पठाइदिएको व्यवस्था होइन। यो कुरा बुझ्नु भएन? यो भनेको त्यही नागरिकहरूले तपाईँको चाहिँ 62-63 को जनआन्दोलन गरेर ल्याएको व्यवस्था हो र त्यही नेपाली नागरिकहरू आज यो व्यवस्था गलत छ, यो व्यवस्थाको विकल्प अब संवैधानिक राष्ट्र संस्था हुनसक्छ। हिजो हामीले एउटा राजालाई हटाएर आज हजारौँ राजाहरूलाई चाहिँ यहाँ तपाईँको चाहिँ राजा बनाएर आज नेपाली नागरिकहरूको रोग भोक र शोकबाट चाहिँ तपाईँको चाहिँ ग्रसित भए। लाखौँ नेपाली नागरिकहरू तपाईँ चाहिँ आज खाडीमा अरबमा चाहिँ तपाईँको कुल्लीको काम गर्न जानुपर्ने बाध्यात्मक परिस्थिति छ।
जस्तो खतिवडाजी, अब फेरि हामी पटक पटक भनौँ न, व्यवस्थाकै लागि,
यो अवस्थालाई निर्मूल पार्नका निमित्त, यो अवस्थाको अन्त्य गर्नका निमित्त अहिले नेपाली नागरिकहरू सडकमा छन्।
अब व्यवस्थाकै लागि व्यवस्थाका लागि कहिलेसम्म लड्ने भन्नुहोस् त? अझ काटमार, अझ आन्दोलन प्रदर्शन, एक अर्काप्रतिको प्रतिशोध कहिलेसम्म साध्ने?
होइन, जबसम्म यो तपाईँको चाहिँ, जबसम्म यो दानवी शासन व्यवस्था रहिरहन्छ, जबसम्म तपाईँका चाहिँ प्रचण्डहरूका शासन रहिरहन्छन् यो देशमा, आतङ्ककारीहरूले शासन सत्ता लम्ब्याइरहन्छन् यो देशमा, जबसम्म तपाईँको चाहिँ रामराज्य तपाईँको चाहिँ स्थापित हुँदैन, तबसम्म यो देशमा यस्ता तपाईँका चाहिँ गनाउने तन्त्रका मतियारहरू विरुद्ध चाहिँ अब स्वतन्त्र स्वाभिमानी नागरिकहरू अब सडकमा आउँछन् र यो व्यवस्था ढाल्छन्।
देशमा जनताले त्यही चाहेका छन्। त्यसो भए गणतन्त्रको विकल्प अब राजतन्त्र भयो, फेरि राज संस्था नै भयो, कसरी भन्नुहोस् त?
डेफिनेटली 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 गणतन्त्रको विकल्प भनेको राष्ट्र संस्थाहरू। नेपालको नव औपनिवेशिक परिवेशमा तपाईँ सुन्नुहोस्, एउटा कुरा बुझ्न जरुरी छ यहाँ, एउटा कुरा बुझ्न सुन्नुहोस् न, एउटा कुरा के बुझ्न जरुरी छ भने नेपालको नव औपनिवेशिक परिवेशमा को कति प्रगतिशील र को कति प्रतिगामी भन्ने कुराको निर्क्योल गर्ने र जाँच्ने मापदण्ड भनेको तपाईँको चाहिँ राष्ट्रहित हो।
उहाँले भन्नुभयो त्यो त हामीले शिरपेचलाई हामीले सङ्ग्रहालयमा राखिसक्यो, अब लगाउने कुनै बाटो नै देखिन्न भन्नुभएको छ।
अब राष्ट्रहितको सवालमा 2046 सालदेखि पछाडि यो राष्ट्रहितको सवालमा यी दलहरूले देशलाई के दिए र 2046 सालभन्दा अगाडिको नेपाली नागरिकको स्थिति के थियो, यो देशको स्थिति के थियो, देश कति शक्ति सम्पन्न। तपाईँ भ्रिकुटी कागज कारखानाको कुरा हामी सुन्छौँ, तपाईँको चाहिँ आज तपाईँ बङ्गलादेशले पैसा आफ्नो पैसा बनाउनको लागि चाहिँ नेपालको भ्रिकुटी कागज कारखाना, तपाईँको कृषि औजार कारखाना तपाईँको जापानले खरिद गर्थ्यो त्यो बेला, हामी तपाईँको स्वाभिमानी थियौँ, यहाँ उत्पादन थियो, यहाँ कुनै पनि नेपाली नागरिकहरू 2046 सालभन्दा अगाडि नै कुनै पनि नेपाली नागरिकहरू तपाईँ विदेश काम गर्न जानुपर्ने बाध्यता थिएन, त्यो राजाहरूले त्यो बनाएको थिएन। मधेसी नागरिकहरू तपाईँको चाहिँ विदेश जान्छन् भनेर तपाईँको जनकपुर
तर अब त्यो बितेका दिनभन्दा पनि अबका दिनमा जसरी भनौँ न, आज दुर्गा प्रसाईले उहाँले पनि भन्नुभयो करोडौँ ऋण छ उहाँसँग, अरबौँको ऋण छ, आफू ऋण नतिर्ने र आम जनतालाई भड्काउने, देशमा अराजकता फैलाउने अहिले गतिविधि गर्दा तपाईँहरूले कसरी समर्थन गर्नुहुन्छ?
हजुर होइन, ठिक छ, उहाँहरूलाई म ठिक छ, उहाँलाई म पहिलो कुरो त अघि उहाँले जुन कुरा भन्नुभयो दुर्गा प्रसाईले ऋण तिरेको छैन भन्ने कुराको प्रमाण लिएर आउन म उहाँलाई आग्रह गर्छु।
उहाँसँग अरबौँ ऋण छ भनेर उहाँले नै भन्नु।
पहिलो कुरो है, क्लिन चिट लिएर आउनुहोस्। तपाईँ ब्याङ्कहरूले क्लिन चिट दिइसकेका छ दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईले ब्याज पनि तिरिरहेका छन्, सबै तिरिरहेका छन् है। र अर्को कुरा, गणतन्त्रवादी के अरे राज संस्थाको पक्षमा तपाईँको चाहिँ जनमत छैन, जनमत हुनै सक्दैन भनेर जुन किसिमको निषेध र प्रतिशोधको भावनाबाट उहाँ बोलिराख्नु भएको छ, सिङ्गो गणतन्त्रवादीलाई जसले यो गणतन्त्रमा तपाईँको चाहिँ सत्र धार्ने नाकको बेतुकको प्रसङ्ग ल्याएर चाहिँ तपाईँको चाहिँ यो राष्ट्रलाई लुट्ने, यो राष्ट्रलाई चुस्ने, यो राष्ट्रलाई पटक पटक बलात्कार गर्ने, नेपाल आमालाई बलात्कार गर्ने यस्ता जो अभियानमा संलग्न व्यक्तिहरू छन्, जो गणतन्त्रवादीहरू छन्, यिनलाई, यी जति पनि गणतन्त्रवादीहरू छन्, पार्टीहरू छन्, उहाँहरूलाई म एउटा आग्रह गर्छु, उहाँहरूलाई आग्रह गर्छु म जम्मा जम्मी तपाईँहरू सबै मिलेर 10,000 जनता सडकमा निकालेर देखाउन पनि म चुनौती दिन चाहन्छु।
त्यसो भए उहाँहरू फेलर हुनुभयो, उहाँहरू फेल भइसक्नुभयो। अब 10,000 जनता तपाईँहरूले कति उतार्ने तयारी गर्दै हुनुहुन्छ?
बस
दुर्गा प्रसाईको जुन प्रदर्शन छ नि त्यसमा कति जनता आउँछन्?
हाम्रो त 20 लाख जनता उत्रिन्छन्, 20 लाख जनता उत्रिन्छ हो।
20 लाख जनता काठमाडौँको सडकमा कहाँबाट आउँछन् भन्नुहोस् त? 20 लाख जनता गाउँ गाउँबाट तपाईँहरूले बोलाउनु भएको छ।
20 लाख जनता तपाईँले देख्नुहुन्छ 7 गते, 7 गते तपाईँले देख्नुहुन्छ है। आज तपाईँको दुर्गा प्रसाईलाई नपत्याउनेहरू, यो देशका राष्ट्रवादीलाई जहिले पनि तपाईँको चाहिँ धम्क्याउनेहरू, तर्स्याउनेहरू, तर्सिने दिन भनेको 7 गते हो।
तर राष्ट्रिय युवा सङ्घले भनिरहेको छ अहिले, राष्ट्रिय युवा सङ्घले हामी लाखौँ मान्छे हामी उतार्छौँ,
राष्ट्रिय युवा सङ्घ भने के होइन, राष्ट्रिय युवा सङ्घ भने के क्या होइन, राष्ट्रिय युवा सङ्घ भने के क्या पहिलो कुरो त्यही एमालेको चाहिँ झोला बोकेर, त्यही एमालेको गुन्डागर्दी शैलीमा चाहिँ एमालेको झोला बोकेर तिग्रेहरूले चाहिँ तपाईँको यो नेपाललाई जहिले अनिर्णयको बन्दी बनाउने, तिनीहरूको बाबुबाजेले आर्जेको मुलुक हो यो, जहिले यो तपाईँको चाहिँ यो नेपाललाई चाहिँ जहिले अराजकताको तपाईँको श्रृङ्खलामा जाक्ने। महेश बस्नेतलाई मेरो त्यो चुनौती छ, चेतावनी छ, यस प्रकारका गतिविधिहरू नगर्न म महेश बस्नेतलाई यहाँबाट चुनौती दिन चाहन्छु।
तर यहाँ त अराजकता आज त दुर्गा प्रसाईले फैलाए भनेर
तिम्रो दम छ भने आऊ भिड्न, हामी तयार छौँ, मैले भनिरहेको छु। दम छ, साहस छ, बोलेर हुँदैन क्या।
महेश बस्नेतलाई छैनन्
तिम्रो पक्षमा जनता छैनन् अब, तिम्रै युवा सङ्घ पनि दुर्गा प्रसाईको कब्जामा गइसकेको छ। यहाँ के कुरा गर्छौ तिमी?
दाबी गर्नुहुन्छ यहाँले।
डेफिनेटली हो।
आङकाजी भन्नुहोस् त, अब 20 लाख जनता काठमाडौँको सडकमा दुर्गा प्रसाईको पक्षमा आउँदैछ, अब दलहरू त विफल।
ठिक छ, 20 लाखमा उहाँले 20,000 पुऱ्याउनु भयो भने मैले उहाँलाई फुलको माला लगाइदिउँ होला। त्यो 20,000 आजै त्यो मान्छे नआउला भन्ने पिरले बसको भाडा, खाने ठाउँ, बस्ने ठाउँ सबै कुरो व्यवस्था गर्दा पनि त्यो 20,000 उहाँले पुऱ्याउनु।
20,000 तर तयारी गरिसक्यो, सबै तयारी उहाँहरू लागिरहनु भएको छ भन्नु।
ठिक छ, त्यो तयारी कसो भएको छ? त्यही कारणले मैले के भन्छु, उहिले उहिले एउटा कहानी छ के, पशुपतिको साँडेलाई काला आयो भने चावलबाट भित्र पस्छ भन्ने जस्तै अहिले यो दुर्गा प्रसाई अनि ज्ञानेन्द्र शाहलाई काल आएको हामीले अनुभूति भएको छ। ज्ञानेन्द्र शाहलाई पनि मैले यहाँबाट चुनौती दिन चाहन्छु, दुर्गा प्रसाईले पनि चुनौती दिन चाहन्छु। राजनीतिक वृत्तमा आउने इच्छा छ भने राजनीतिक पार्टी खोलेर आउने,
राजनीतिक पार्टी खोल्ने, तपाईँहरूले ढोका खुल्ला,
होइन भने त्यो भारतीय जने के अरे भाजपाले पठाएको हन्डी खानालाई गेरु वस्त्रधारीहरूलाई प्रयोग गरेर होइन, यो बेरोजगारी, उहाँ जस्तो बेरोजगारी चाहिँ एक सुकाको सिद्धान्त र नीति नभएका बेरोजगारी युवाहरूलाई भत्ता खिलाएर होइन सडकमा तथा
त्यसो भए उहाँले भनेको 20 लाख जनता तिनै हुन् सडकमा आउने।
त्यो भनेको अब उहाँले अघि नै मसँग बाटोमा भन्नुभयो, भारतबाट उहाँले टन्न मान्छे बिताइसक्नु।
दुर्गा प्रसाईले दिनको 5 लाख खर्च गर्छु भनेर उहाँले दुर्गा प्रसाईले भन्नुभएको छ।
कसले? तपाईँ सुन्नुहोस् न, जसले आफ्नो हस्पिटलको स्टाफलाई तलब दिन सकिराखेको छैन त्यसले 5 लाख कहाँबाट आयो स्रोत जुटाउनु पर्यो नि।
क्षमता राख्छु दिनको 5 लाख म खर्च गर्छु। अनि तपाईँ क्लिन चिट ल्याएर उहाँले पनि भन्नुभयो, तपाईँ कुन प्रमाण छ तपाईँसँग?
ए सुन्नुहोस् न, लिस्टै छ त, कुन कुन ब्याङ्कबाट कति कति लोन लिएको छ भने त्यो त तपाईँलाई अहिले तपाईँ त एउटा पत्रकार, खोज पत्रकार पनि गर्नुहोस् न। दुर्गा प्रसाईले नम्बर 1, कसैले केही पैसा नदिकन प्रलोभन नदिई मान्छे आउँछ भन्यो। यहाँ आज चाहिँ फेसबुकमै उहाँको फोटो राखेर काठमाडौँमा आउनलाई कसैलाई खाना बस्नको आवश्यक परेको खण्डमा यो नम्बरमा सम्पर्क गर्नु होला भनेर उहाँले आफ्नै फोटो राखेर चाहिँ निकालिदिएछ, पुकार अर्याल कि समथिङले होइन। भनेपछि दुर्गा प्रसाईको भिड भनेको बेरोजगारी। अहिले तपाईँ भन्नुहोस्, उहिले उहिले चाहिँ के भन्छ राजाहरूले यो देशमा चाहिँ के अरे मान्छे जुटाउँदाखेरि त्यो बौद्ध वरिपरिको गला चाहिँ कारखानाका त्यो मजदुरहरूलाई दिनको 500 उसले चाहिँ तलब सिधै दिन्थ्यो, बिहान बेलुका खाना दिन्थ्यो, कारखानाबाट जुन ठाउँसम्म कार्यक्रम त्यहाँसम्म लाने, फेरि बेलुका त्यही नै पुर्याइदिने र साउजीबाट एक दिनको ओभरटाइम दिने, त्यो शर्तमा मान्छे जुटाउँथ्यो। उहाँहरू अहिले भारतबाट
भारतमा रहेका नेपालीहरू सबै आउँदैछन् आज दुर्गा प्रसाईको पक्षमा भनेर उहाँले भनिरहनु भएको छ।
सुन्नु त, भारतमा बस्ने सुन्नु न, भारतमा बस्ने त्यो त हामी हताशमा छुइनँ बाबा, मैले अघि नै भने
आज दलहरू किन हताशमा, दलहरू किन डराए, तपाईँहरू नेताहरू डराउनु भयो
आत्तिसके,
हामी
उहाँले भन्नुभएको छ।
सर्वदलीय बैठक बसिसक्यो डराएर
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हामी
आज 12 बुँदे
तीन दलको।
सुन्नुहोस् न, म भन्दैछु त, यदि हामी हताशमा, एउटा व्यक्ति होइन, मैले भने नि एउटा मानसिक सन्तुलन गुमाएको मानिस हातमा हतियार लिएर सडकमा चाहिँ ऊ म मान्छे छप्काएर हिँड्छु, म गणतन्त्रवादी सिद्ध्याउँछु भन्यो भने त्यसलाई खुल्याम हिँड्न दिने?
समझदारी दलहरू किन बस्नुपर्ने अवस्था आयो? एउटा व्यक्तिका कारण कुर्सी हल्लियो दुर्गा प्रसाईलाई।
मैले भने भोलिदेखि दुर्गा प्रसाई ज्ञानेन्द्र शाहको दिनगन्ती सुरु भयो। मैले भनेको छु यदि गणतन्त्र, त्यही त म भन्दैछु नि त, हिजो पञ्चायत सुन्नुहोस् न, हिजो पञ्चायतकालमा अराष्ट्रिय तत्त्व बनेर रातारात घरमा उनीहरू आफूले पर्चा फालेर अनि त्यो पर्चाको आधारमा मान्छे समातेर गोली हानेर चाहिँ मृत्युदण्ड दिएको हामीले बिर्सेका छौँ।
कसरी भन्नुहोस् त उहाँहरूको दिनगन्ती अब कसरी सुरु भयो? उहाँले तपाईँहरूलाई च्यालेन्ज दिइरहनु भएको छ।
गणतन्त्रको यो युगमा वाक स्वतन्त्र छ भन्दैमा संविधानले स्थापित मान्यता धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयताको विरुद्धमा बोल्ने अधिकार न दुर्गा प्रसाईलाई छ, न त्यो के भन्छ ज्ञानेन्द्र शाहलाई छ। यदि संविधानको मर्म विपरीत 17,000 शहीदको रगतले कोरेको यो संविधानको विपरीत कुनै पनि शक्ति आज गेरु वस्त्रको आडमा राजतन्त्र ल्याउँछु भन्ने आडमा यदि यो सडकमा निस्किन्छ भने त्यसले आफ्नो काल निम्ताएको भनेर बुझ्नु होला। हामीले कालो मोसो दलेर दुर्गा प्रसादलाई पूर्व सूचना हामीले दिइसकेका छौँ।
आज तपाईँ युवा सङ्घ एमालेको पक्षमा, आज तपाईँ एमालेको पक्षमा किन, युवा सङ्घको पक्षमा किन भन्नुहोस् त?
हिजो उसको चाहिँ विराटनगर कहाँ उसको मञ्चमा आगो लागेको छ। म गणतन्त्रवादी, म एमाले होइन।
तपाईँ एमालेसँगको सम्बन्ध, एमालेको नेता तपाईँ हो।
मैले भनेको चाहिँ महेश बस्नेतको एउटा अभियान 7 गतेको अभियान भनेको कसले?
आज उहाँले च्यालेन्ज दिनुभएको छ अघि महेश बस्नेतज्यूलाई उहाँले नै च्यालेन्ज दिनुभयो, तपाईँ आउनुहोस्।
ठिक छ, हामी त्यही त च्यालेन्ज त अब ओपन च्यालेन्ज भयो नि त। उहाँले त च्यालेन्ज गर्नुभयो, के गर्नुभयो? हामीले त दुर्गा प्रसाद कालो मोसो दलिदियौँ।
समाजमा अराजकता, कालो मोसो दलले, देशको संविधानले कालो मोसो दल भन्छ?
अराजकता भएन, अराजकता भएन त्यो।
तपाईँको कुन कानुनले भन्छ कालो मोसो दल भनेर?
हजुर, किन त के प्रतिवाद गर्न सक्दैन?
नेपालको कुन संविधानले भन्छ
संसारमा प्रजातान्त्रिक सुन्नुहोस् न, संसारमा प्रजातान्त्रिक प्रतिवादमा कालो झन्डा देखाउने, कालो मोसो दल्ने, जुत्ताका माला लगाउने, यी सबै प्रतिवादका चाहिँ प्रतिगमनकारी शक्तिहरूलाई प्रतिवाद गर्ने।
देशमा अराजकता, यो स्थिति?
अब गोलीले हिर्काएर मार्नु भएन।
उहाँले के भन्नुभयो भने त्यसलाई चाहिँ के भनिन्छ, जुन कालो मोसो दलै भन्नुभयो उहाँहरूले, त्यो अराजकता होइन अरे।
त्यसो भए राजाजी,
हामीले यो राष्ट्र बचाउनु पर्छ, यो राष्ट्रमा सबैजनालाई स्पेस दिउँ, यो राष्ट्रका दुश्मनहरूलाई समाप्त पारौँ, भ्रष्टाचारीहरूलाई निर्मूल पारौँ भनेर भन्दा हामी अराजक? दिनदाडै उहाँहरू चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईको नाममा होस् अथवा चाहिँ जोसुकै होस् कालो मोसो दल्दै हिँड्दा उहाँहरू चाहिँ कि गणतन्त्रको सुन्दर पक्ष भनेको यही हो। गणतन्त्रवादीले जे गर्दा पनि हुने, गणतन्त्रवादीले देश बेचेर खाँदा पनि यिनीहरूलाई कानुन नलाग्ने, ललिता निवास बेचेर खाँदा पनि यिनीहरूलाई काम नलाग्ने, बालुवाटार बेचेर खाँदा पनि यिनीहरूलाई कानुन नलाग्ने, यिनीहरूले भएभरका तपाईँका चाहिँ साला साली भाइ भतिजा नाता गोता इष्ट मित्र आफन्त सबैलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ राजदूत र न्यायाधीशमा नियुक्त गरेर चाहिँ राज्यको पैसामा चुर्लुम्म यिनीहरूले भ्रष्टाचार गर्दाखेरि चाहिँ अराजकता नहुने। अनि हामीले यो राष्ट्र बचाउनुपर्छ भनेर तपाईँको चाहिँ एउटा राजालाई स्पेस दिउँ न भनेर भन्दा हामी अराजक। उहाँहरूलाई पनि म एउटा के चेतावनी दिन चाहन्छु भने उहाँले एउटा कुरा भन्नुभयो अघि हो, भोलिदेखि भोलिदेखि आङकाजीज्यूहरूलाई म आग्रह गर्छु, भोलिदेखि दिनगन्ती उहाँहरूको सुरु भइसकेको छ।
त्यसो भए आङकाजीज्यूहरूले अहिलेका राजनीतिक दलका नेताहरूले बेच्नुभयो सबै भनेर भन्नुभयो। तपाईँहरूको दिनगन्ती सुरु भयो। उहाँले भन्नुभएको छ अब राजतन्त्रका पक्षधरहरूको दिन गिनगन्ती।
सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो त देखिसक्यो त, समयले देखाइसक्यो, अब गणतन्त्रवादीको के हुँदैछ हालत भन्ने कुरा त नि देखिसक्यो नि अब, होइन होइन अनि ठिक छ।
तपाईँ 20 लाखमा 2000 20,000 पनि उतारेर देखाउनुहोस् भन्नु उहाँले।
उहाँहरूलाई म चुनौती भयो ल, भोलिदेखि आङकाजी शेर्पाहरू, प्रचण्डहरू, पुष्पकमल दाहाल बाहुनहरू, तपाईँ चाहिँ खड्ग प्रसाद ओलीहरू, तपाईँका चाहिँ शेरबहादुर देउवाहरू, महेश बस्नेत जस्ता यो राष्ट्रका तपाईँका चाहिँ भाँडाका टट्टुहरू भोलिदेखि अनुहार देखाएर नहिँड्नको लागि म यहाँबाट चाहिँ खबरदारी गराउन चाहन्छु।
भन्नुहोस्
यदि अनुहार देखाएर हिँडेछौ भने तिमीलाई नि म धेरै कुरा भन्दिनँ। अब त दुर्गा प्रसाईको हाम्रो जुन यो अभियानमा उपस्थित भएका महिलाहरूले साडी खोलेर सुँगाइदिन्छन्, बास।
किन देशको संविधान, देशमा कानुन छैन, विधिको शासन यहाँले मान्नुहुन्न?
अब त यही हो। सुन्नुहोस्, खुल्ला हामी केही गर्दैनौँ, उहाँहरूलाई साडी सुँगाइदिन्छौँ, महिलाहरूले नि यसो गरेर साडी सुँगाइदिन्छन्, डेफिनेटली छ।
तपाईँले खुल्लम खुल्ला देशका प्रधानमन्त्री त्यो अधिकार छ तपाईँलाई? देशको कानुन मान्नुहुन्न, विधिको शासन छैन यो देशमा।
अनि उहाँहरूलाई अधिक कानुन त जे गरे नि हुन्छ नि त उहाँहरूले, हामीले चाहिँ गर्न आउने
त्यसो भए बुझ्दाखेरि त दुर्गा प्रसाई र उहाँहरूमा पनि के फरक रह्यो आज भन्नुहोस् त?
होइन। होइन,
दुर्गा प्रसाईलाई जनताले किन पत्याउने अब?
तपाईँको चाहिँ के हुन्छ भने फलामलाई काट्नको लागि फलाम नै चाहिन्छ यहाँ, कुरा बुझ्नु भएन?
दलका वितिसला दुर्गा प्रसाई पन्थ।
यी तपाईँका चाहिँ गति छाडा, यी बेसरम, यी तपाईँका चाहिँ कौडीमा तपाईँको चाहिँ यो देशलाई बेच्ने यी दलालहरूलाई सिद्ध्याउनका लागि दुर्गा प्रसाई जस्तो तपाईँको चाहिँ कट्टु वचन भएको मान्छे, तपाईँको दुर्गा प्रसाई जस्तो तपाईँ हिम्मतिलो छोरो आज यो देशले पायो, त्यसमा नै त म गर्व गर्छु। दुर्गा प्रसाईलाई त म मेरो यहाँबाट सलाम पनि छ। तपाईँ आउनुहोस्, तपाईँ जाग्नुहोस्। यस्ता महेश बस्नेतहरू अब कुन देश गएर आफ्नो ज्यान बचाउँछन् त्यो त भोलिको दिनले पर्सिको दिनले त्यो डिसाइड गर्छ है।
तर हिजोका दिनमा तपाईँले चिन्नु भएन। हिजो तिनै दुर्गा प्रसाई नेकपा एमालेमा हुँदा तपाईँले चिन्नु भएन। आज तपाईँहरू हिन्दू राष्ट्रका सम्पूर्ण हिन्दू राष्ट्रका पक्षधरहरू पनि आज तपाईँ भारतबाट व्यक्ति ल्याएर
यस्तो छ, तपाईँलाई म एउटा कुरा भन्छु, प्रचण्डले नारायणकाजी श्रेष्ठलाई र अर्को एकजना मैले नेता बिर्सेँ नाम, त्यो दुईजनालाई राजा ज्ञानेन्द्र भाठाउँ किन पठाएको? किन पठाएको? मलाई यसको जानकारी उहाँले गराइदिनुपर्छ, किन पठाएको? त्यो राजालाई तपाईँको चाहिँ आएर तपाईँको चाहिँ गाली गर्ने अनि सेफ ल्यान्डिङ खोजेको होइन प्रचण्डले? यो राष्ट्र राष्ट्रियतालाई चलाउन सक्ने सामर्थ्य अब प्रचण्डमा छ, अब खड्ग प्रसाद ओलीहरूमा छ, छ भन्नुहोस् त?
तपाईँहरूको उद्देश्य देश बनाउने, देशमा विकास गर्ने कि राजा ल्याउने, गणतन्त्र फाल्ने देश?
होइन। पहिलो कुरो गणतन्त्र नफालिकन गणतन्त्रका तपाईँका चाहिँ यी हालीमुहाली गरेर बसेका यी सामन्तीहरूलाई तपाईँको चाहिँ पत्ता साफ नगरिकन तपाईँको यो देशलाई पहिलो कुरो त बचाउनु पर्ने आवश्यकता छ। मैले तपाईँलाई पहिला पनि भने हो, बचाउनु पर्ने आवश्यकता छ। देश बच्यो भने मात्रै आङकाजी शेर्पा बच्छन्, देश बच्यो भने मात्रै राजा खतिवडा बस्छ, देश बच्यो भने मात्रै सम्पूर्ण नेपाली नागरिकहरू बच्छन्।
यो कोबाट खतरा भयो, कसरी खतरा?
तर आज देशै नरहने स्थितिमा गइसकेको छ, सिक्किमीकरणको मोडलमा यो देश गइसकेको छ भने आज तपाईँको चाहिँ यो देश बचाउनु पर्ने स्थिति हो कि होइन? यिनीहरूले जे गरेर तपाईँको चाहिँ आज हेर्नुहोस्, युवाहरू आज तपाईँको चाहिँ कलेज पढेका युवाहरू सबै तपाईँको चाहिँ नेपालमा रोजगार नपाएर तपाईँको विदेश जानु परिरहेको अवस्था छ। दुर्गा प्रसाईकै भाषा बोल्छु म, तपाईँको चाहिँ त्यही बिएनसी हस्पिटलमा अघि उहाँले भन्नुभयो दुर्गा प्रसाईले तपाईँको चाहिँ त्यहाँ काम गर्ने नर्सहरूलाई पैसा दिएको छैन।
पैसा दिन सकेका छैनन् उहाँले, कसरी?
एउटा कुरा सुन्नुहोस्, उहाँलाई म के जानकारी गराउँछु भने बिएनसी हस्पिटल मात्रै नेपालको एउटा यस्तो हस्पिटल हो जुन हस्पिटलमा स्टार्टमै काम गर्ने नर्सहरूले 20,000 रुपियाँ पाउँछन्, ताकि कुनै पनि ठाउँमा तपाईँको 15-16 हजारभन्दा तलब छैन। बुझ्नुहोस् उहाँलाई, बिर्ता सिटी के अरे बिएनसी गएर बुझ्न म उहाँलाई आग्रह गर्छु।
ओम नर्सिङ
हावा र हचुवाको तालमा, हावा र हचुवाको
आङ्काजी,
होमको स्टाफ नर्सहरूले 20 खान्छ कि 60 खान्छ कि 40 खान्छ, तपाईँ गएर पत्ता लगाउनु।
होइन गइरहेछन् त, मिडियाहरू गइरहेछन्।
20,000 भनेको त सामान्य रेस्टुरेन्टको वेटरले खान्छ, वेटरले होइन।
किन नेपाल सरकारले व्यवस्था गर्दैन त त्यसको, भन्नुहोस् न?
त्यस कारणले म के भन्छु भन्दाखेरि
दुर्गा प्रसाईले गरेका राम्रा कामको पनि विरोध गर्नुहुन्छ तपाईँहरू।
उहाँले गणतन्त्रवादी नेताहरूलाई जुन प्रकारको के को देश
उहाँहरू देश बचाउनेमा हुनुहुन्छ, तपाईँहरूलाई बचाउने पक्षमा हुनुहुन्छ।
होइन, हामी देश
बचाउने भनेको
आङकाजी शेर्पाहरू
बचाउनेमा
देश विकास, सुन्नु
देशमा
छौँ, उहाँहरू देश
न,
बस्नु पर्यो,
सिद्ध्याउनेमा हुनुहुन्छ क्या,
यदि
पहिला देश बचाउ भनेर
बुझ्नु भएन?
यदि सुन्नु न, यदि यो देशमा गणतन्त्रवादी बहुदलवादी पार्टीहरू नआएको हुँदो हो, यो देशका
उहाँले भन्नुभएको छ, देश सिद्ध्याउने, बेच्ने।
धेरै सुन्दर भइसक्यो देश।
महाराजाहरूले यो देशलाई सिक्किमीकरण गर्थे। तपाईँलाई थाहा छ कोशी कसको पालामा बेचे?
यस्तो हौवा कुरा गर्ने।
राजा महेन्द्रले बेचे।
ए
वीरेन्द्रको पालामा कुन कुन नदीनाले बेचे? गण्डकदेखि लिएर महाकालिका जाने ती प्रोजेक्टहरू कसको पालामा आएको हुन्?
यस्तो यहाँ सुन्नुहोस्,
यो देश चोप, म
राजाजी
यो राष्ट्र र राष्ट्रियताको
बोल्दैछु, म बोल्दैछु, म
म यहाँसँग आएँ,
विषयमा तपाईँको चाहिँ यसलाई बङ्ग्याएर यसलाई झुक्याएर तपाईँको चाहिँ प्रमाण बिना यस्ता व्यक्तिहरूलाई नि
बोल्दैछु, म बोल्दैछु, म बोल्दैछु, फेरि म बोल्दैछु। उसलाई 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 समात्ने थेचार्ने, फेरि मैले
यसलाई प्रष्टीकरण गर्ने
होइन, तपाईँ प्रमाणसङ्गत बोल्नुहोस्,
फेरि उहाँलाई यहाँबाट पछार्नु नपरोस्, फेरि मैले भनेको म प्रमाणसँग बोल्दैछु, म
होइन।
प्रमाणसङ्गत बोल्नुहोस्।
प्रमाणसँग बोल्दैछु। यो देश हिजो सुगौली सन्धि कसको पालामा भएको थियो? नेपालको पूर्वमा टिस्टा र पश्चिम किल्ला काँकडा कसको पालामा सन्धि गरेर टुक्राएर चाहिँ भारतमा गाभियो भनेर चाहिँ उहाँले भन्नु पर्यो।
हो, त्यति बेला कसको शासन, त्यति बेला कसको शासन थियो, त्यति बेला राजाको हैसियत के थियो यो देशमा भन्नु पर्यो तपाईँले।
त्यो त्यति बेला प्रचण्ड थियो, त्यति बेला केपी ओली थियो। त्यस कारणले म के भन्छु भन्दाखेरि यी देशका राजा महाराजाहरू होइन,
होइन, यो असत्य कुरो
म
त्यसका एकछिन,
बोल्ने र हुने।
आएँ यहाँसँग आउँछु म। यो
राजा महाराजाहरू त्यसका सन्ततिहरू, उहाँले भन्नुभयो नि राजाका पालामा एउटा राजा थिए, एउटा राजा थिए।
त्यसका भाइ भतिजा छोरी नाति त्यसका साझ्यादी भनेर त्यसका चाहिँ ताँती चाहिँ जनता 100 जना त्यसलाई त्यति भएन, त्यसको हुके ढोके छाते त्यसलाई धरी पनि मान सम्मान चाहियो। कल कारखाना उसको अधीनमा बाहेक कुनै व्यक्तिले कल कारखाना खोल्न पाउँदैन थियो। आज त्यसको पालामा कसैले एयरलाइन्स खोल्न पाउँथ्यो? आज एउटा रेडियो बजाउन लाइसेन्स लिनु पर्थ्यो। त्यस कारणले
तर आङकाजीजी, हिजो हामीले राजाले देश बिगारे, राजाले यो देश बस्न लायक बनाएनन्, अब दलले गर्छन् भनेर राजाले छोडेर जानुभयो।
बनाउँदैछु त, के को छोडेर जानु भन्नुहोस्, तपाईँ छोडेर गएर नभन्नुहोस् न।
तर तपाईँहरूले के गर्नुभयो भन्नुहोस् त?
गल हत्यारा निकालेको हो, ननिकालेको भए कञ्चरमा गोली आउँथ्यो, चारैतिर जनमुक्ति सेनाले चाहिँ नारायण घेरिसकेको थियो।
ए, उहाँलाई गलत हत्यारा निकालेको।
कहाँ छ जनमुक्ति सेना अहिले?
अनि त्यो त बुझ्नु परेन।
तर तपाईँहरूले के गर्नुभयो?
तपाईँको जनमुक्ति सेना
दलहरूले के गरे?
ठिक
कहाँ छ आज?
राजाले बिगारेपछि तपाईँहरूले सपार्नलाई के गर्नुभयो भन्नुहोस् त?
छ बाबा, ठीक छ, अहिले हामी गर्दैछु नि त,
होइन, तपाईँको
सुधार्नका निमित्त के
बिगाऱ्यो कहाँ?
जनमुक्ति सेना कहाँ छ अहिले?
जसपा आज पटक पटक सरकारमा गयो,
सुन्नुहोस् न, ठिक छ,
जसपा कहाँ छ अहिले?
जसपा
जसपा भने के
कहाँ मैले भने नि हाम्रो पार्टीहरूले
कहाँ छ?
भाइ भतिजा अहिले छैनन् अहिलेको स्थितिमा, मन्त्रीका सबै आसेपासे सरकार,
सुन्नु एकाध सुन्नुहोस्, पार्टीका के अरे चाहिँ पार्टी जब सरकारमा आउँछ भने त्यहाँ त उहाँलाई चाहिँ मन्त्री बनाउने कुरा त छैन नि, छ राजेन्द्र लिङ्गदेनले मन्त्री बनाउने कुरा त छैन नि। त्यहाँ जुन पार्टीले रुलिङ पार्टी हुन्छ उसैका चाहिँ मानिसहरू माननीयहरू मन्त्री हुने हो।
तर त्यही गतिविधि
अब मलाई के लाग्छ भन्दाखेरि अहिलेका ठुला दलहरू, गणतन्त्रवादी दलहरूका नेताहरूबाट केही कमी कमजोरी भयो।
भएका छन्, स्वीकार गर्नुहुन्छ यहाँले।
जनताले उनीहरूलाई पटक पटक चाहिँ देशमा शासन गर्ने जनादेश दियो। काङ्ग्रेसलाई पञ्चायत ढलेपछि बहुमत दिएको थियो, माओवादीलाई चाहिँ के अरे जनयुद्ध समाप्त बहुमत दिएको थियो, एमाले र माओवादी मिलेर चाहिँ बहुमत दिएको थियो।
64मा बहुमत,
त्यो बहुमतलाई देश र जनताको
के गर्यो?
तर सही सदुपयोग हुन
हितमा
सही
सकेन
प्रयोग गर्न
सदुपयोग
आज।
सकेन।
होइन,
आज सबले पाठ सिकेको छ, आज पाठ सिकेको छ। यदि हामी गणतन्त्रवादीहरू एक डिक्क भएर शक्तिशाली एउटा राजनीतिक शक्तिको रूपमा हामी उभिन सकेनौँ, जनता र देशको सेवा सही ढङ्गले गर्न सकेनौँ भने यस्ता खालका कुकर्म गर्ने जसको अस्तित्व छैन, गोमन साँपको रूपमा हरियो झार पलाएको बेलामा कुर्सीको त हल्लाउने कुरै छोडिदिन्छ।
तर उहाँले त कुर्सी नै हल्लाइदिए तपाईँहरूको। आज हेर्नुहोस् त, 12 बुँदे समझदारी दलहरू नेकपा एमाले कङ्ग्रेस माओवादी एक ठाउँमा किन आए?
बाँड्दै जाए, सुन्नु न, बाँड्दै जाए। तपाईँ सुन्नुहोस् न,
देशको विकासका लागि कहिले आएका छन्?
अहिलेको हाम्रो प्रतिनिधि सभा, अहिलेको प्रतिनिधि सभामा 300-400 सिटको चाहिँ माननीय सङ्ख्या छ।
यो देशमा विकास भएन।
त्यसमा रवि लामिछानेको कति सिट छ, राजेन्द्र लिङ्गदेनको कति सिट छ, अनि दुर्गा प्रसाई त एउटा वडा पनि जितेको छैन। अनि यस्तो मान्छेले चाहिँ देश हाला के अरे चाहिँ गणतन्त्र हाला भने त पत्याउनुहुन्छ? अघि मैले भनिसकेँ त, अरूको तुलना नगर्नुहोस्। एमाले नारायणी नदीमा ल्याएको मानव सागरको 1% मान्छे भोलि चाहिँ दुर्गा प्रसादले उतारोस्, अनि म पनि पत्याउँला कि गणतन्त्र हल्लियो भनेर। होइन भने त्यसको चाहिँ 0.1% पनि ल्याउन नसक्ने, त्यो पनि इन्डियाबाट ल्याएर नेपाल लिएर आऊ न, होइन?
तर यसको सुरुवात त आङकाजीजी, यसको सुरुवात त सिंहदरबारमा 12 बुँदे समझदारी अहिले देश बनेन, देशका युवा विदेश जानलाई भनेर भन्नुहोस् त, जनतालाई किन वितृष्णा आज?
हजुर, कसरी तपाईँ देश बनाएर भन्नुहुन्छ? त्यो बेलामा सुन्नुहोस् सुन्नुहोस्, राजाको पालामा तपाईँले विदेश त के इन्डिया तपाईँ जानका लागि पासपोर्ट पाउँदैन थियो, किनभने विदेश भ्रमण गर्ने अधिकार कसलाई थियो भनेदेखि शाहजादीलाई र राजपरिवारलाई बाहेक अरूलाई थिएन।
जानुपर्ने आवश्यकतै थिएन त।
किन थिएन?
36 लाख नेपालीले त्यति बेला रोजगार पाएको थियो।
किन थिएन? किन थिएन त्यति बेला?
तपाईँहरू जस्तो अहिले तपाईँको चाहिँ गणतन्त्रको दाना पानी खाएर तपाईँको चाहिँ सहीलाई गलत र गलतलाई सही भनेर चाहिँ हामी हिँड्ने मान्छे होइनौँ क्या, बुझ्नु भएन?
होइन, मलाई थाहा छैन, हामी गएर आएको छ त्यो बेलामा राजतन्त्रको पालामा हामी विदेशमा गएको थियौँ।
पालै पालो पालै पालो दुवैजना।
पासपोर्ट लिन गाह्रो, उद्योग धन्दा खोल्न पर्यो, धीरेन्द्रलाई कमिसन नबुझाइकन कसैले उद्योग धन्दा खोल्न नपाउने, त्यो बेलाको अराजक।
त्यो त्यस्तो कुरा नगरौँ, त्यो छोडिदिउँ क्या, होइन?
तपाईँको चाहिँ कुरा होइन भनेको घटना त घट्यो नि।
यस्ता तर्कहीन कुरा नगरौँ क्या, होइन?
तपाईँ हिजो मात्रै पारसले चाहिँ नि होइन, पारसले त्यत्रो कलाकार दिन दहाडे चाहिँ गाडी हिर्काएर मार्यो, पऱ्यो जेलमा।
तर्कहीन कुरा नगरौँ।
धीरेन्द्रले चाहिँ के उहाँको पोखरामा गएर चाहिँ नमिता र सुमितालाई चाहिँ दिन दहाडे रेप गरेर मार्यो, दण्ड भयो। त्यस कारणले मैले भनेको राजतन्त्रको इतिहासहरू सुनका फुल फुलेको इतिहास छैन नि। हो, देश, हाम्रो देश, मैले अघि नै भने देश स्थापना भएको 400 वर्ष बस्दा पनि अहिले हामी विश्वको चाहिँ हामीसँग प्रजातन्त्र चाहिँ प्राप्त गरेका देशहरू कहाँ पुगिसके, हामी अहिले पनि गरिब राष्ट्रको 10औं नम्बरमा पर्छौँ।
कसले पुर्यायो त? कसले पुर्यायो के?
त्यसमा जिम्मेवारी कसले लिने हो?
होइन, कसले पुर्यायो क्या भन्नुहोस् न मलाई।
कसले कति कति लामो शासन गर्यो, त्यसको अनुपातमा जिम्मा लिनु पर्यो नि, होइन?
होइन, आज यो देशमा, आज यो देशको एउटा बच्चा जन्मिँदाखेरि पुग नपुग 1 लाख तपाईँको चाहिँ राज्यको ऋण उसले चाहिँ तिर्नुपर्ने आवश्यकता, यो कसले पुर्यायो क्या?
त के राजाको पालामा ऋण थिएन?
कसले पुर्यायो?
राजाको पालामा ऋण थिएन?
राजा पालामा तपाईँको प्रति व्यक्ति 4000 ऋण थियो।
थिएन।
के कुरा गर्नुहुन्छ तपाईँ?
जतिसुकै ऋण होस् न, त्यो बेलाको 4000 अहिलेको उसमा अनुपात त फरक पर्छ नि त।
के कुरा गर्नुहुन्छ? विकास भएको थियो नि, विकास भएको थियो नि।
त्यस कारणले के त्यो विकासको कुरा नगर्नुहोस् हेर्नु, त्यो
तपाईँ सत्यलाई बङ्ग्याएर तर्कलाई त्यस्ता त्यस्ता कुरा
होइन राजाजी,
विकास
र सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, उहाँ हो,
अब भन्नुहोस् त, उहाँले भन्नुभयो यो बेचबिखनको प्रक्रिया नेपाल देशलाई टुक्र्याउने,
हो
उहाँहरू हो देश विखण्डन गर्नको लागि, देश विखण्डन गर्नको लागि तपाईँको चाहिँ यो लिम्बुवान राज्य, खम्बुवान राज्य, तामसालिङ राज्य, आज पूर्वका लिम्बुवानहरू के भन्दैछन् थाहा छ?
उहाँकै पालको
पूर्वका लिम्बुवानहरूको अगाडि उहाँहरूलाई गर्न बोल्नका लागि म चुनौती दिन चाहन्छु। लिम्बुवानहरूले नि उहाँलाई ती बजाउँछन्। ल म यथार्थ कुरा भनिदिन्छु, अब यिनीहरूले कसैलाई छोड्नेवाला छैन। पूर्वको लिम्बुवानले त दुर्गा प्रसादलाई साथ दिइसक्यो, यिनीहरूले त तपाईँको चाहिँ जात जाति र तपाईँको धर्मको नाममा लडाएर यो प्रचण्डको परिवारको उत्थानको लागि, यो खड्ग प्रसाद ओलीको परिवारको उत्थानको लागि तपाईँको यहाँ नेपाली
ल तपाईँले नहसाउनुहोस् है।
हेर्नुहोस् त आङ्काजीज्यू, अब तपाईँ जनता उहाँको पक्षमा भारतबाट भन्नुहुन्छ आज
नागरिकहरूले पटक पटक तपाईँको चाहिँ ज्यानको बलिदान दिनुपर्ने, कुर्बानी दिनुपर्ने,
तपाईँ
सबै
होइन? उहाँको कुरा मलाई चिर्न बाँकी छ, पक्नुहोस्।
अब उहाँको
उहाँले अघि भन्नुभयो तपाईँको चाहिँ महेन्द्रले गण्डकी बेचे भनेर उहाँले भन्नुभयो।
उहाँ आङ्काजीज्यू आउँछु यहाँसँग। यहाँ
उहाँलाई म तथ्य लिएर आउन आग्रह गर्छु। म 5जना तपाईँको चाहिँ बौद्धिक राजनीतिक विश्लेषकसँग बसेर कुरा गर्छु। यस्ता पानीमाथिका ओबाना कुरा गर्न उहाँले पाउनुहुन्न, छुट कसैलाई पनि छैन, तर तथ्यहीन हुनुपर्छ।
हेर्नुहोस्,
तपाईँको चाहिँ गण्डक सम्झौता हिजो कसले गरेको? तपाईँको बीपी कोइरालाले गरेको होइन?
कोसी कसले गरेको, कोसी कसले गरेको, कोसी कसले गरेको, महाकाली कसको बेलामा भएको होइन?
तपाईँको चाहिँ हिजो कोशी सम्झौता कसले गरेको? तपाईँको यही तपाईँको चाहिँ गिरिजा प्रसाद कोइरालाहरूले गरेको होइन? तपाईँको काला पानीमा भारतीय सेनाहरू राख्ने, तपाईँको चाहिँ तैनात गर्ने कसले गरेको?
त्यस कारण म कालापानी छोड्नुहोस्, कालापानी छोड, तपाईँ चिच्याएर के हुनेवाला होइन त, होइन?
तपाईँको मातृका प्रसाद कोइरालाहरूले गरेको होइन? होइन, तपाईँ तथ्यमा बोल्नुहोस् न।
हो, तथ्य के भन्दाखेरि राजा महेन्द्रको पालामा भारतीय सुन्नु
तथ्यमा भनिदिनुहोस्, प्रमाणमा भनिदिनुहोस्, तपाईँ
यस्तो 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 तर्कहीन कुरा मलाई सुन्नु छैन है।
न, भारतीय सेनाहरू, भारतीय
जनतालाई झुक्क्याउने भ्रममा पार्ने
होइन, यो तर्कहीन
भने सुन्नु न,
प्रमाणमा
कुरा मलाई
म तर्क भन्दैछु नि
भन्नुहोस्।
सुन्नु छैन है।
त।
यो तर्कहीन मलाई
राजा महेन्द्रको पालामा हिमालका 19वटा जिल्लाहरूमा चाइनाको सीमा नाकामा भारतीय सेना ल्याएर राखेका थिए।
कसले हटायो त? त्यो कसले हटायो, ल्यायो कसले अनि हटायो कसले भन्नुहोस्।
हो, त्यही कारणले अब सुन्नुहोस् न, सुन्नुहोस्, त्यो देशको अस्तित्वमाथि धावा हो कि होइन? त्यसैको पालामा नेपालमा यति चाहिँ विद्वान हिन्दू पण्डित हुँदा हुँदै भारतका
तपाईँको चाहिँ होइन महाकाली 2053 साल असोज 4 गते,
चाहिने मेरो कुरा
यहाँ
सुन्नुहोस्
सुन्नुहोस्
राजाजी भन्नुहोस्,
सुन्नुहोस्, 2053 साल असोज 4 गते यही तपाईँको खड्ग प्रसाद ओलीले महाकाली सन्धि गर्यो।
त, मेरो कुरा सुन्नुहोस्, अनि बोल्नुहोस्, अनि सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, अनि कुरा गर्नुहोस्, सुन्नुहोस्। अब सुन्नुहोस्, भारतका यत्रो यहाँ नेपालका विद्वान हिन्दू पण्डित हुँदा हुँदै भारतीय भट्टा ल्याएर पशुपतिमा राखे।
केपी ओलीलाई कारवाही हुनुपर्छ पर्दैन? हुनुपर्छ पर्दैन?
कसको पालामा भयो? त्यो राजाकै पालामा भयो। त्यति मात्र होइन, इन्डियन एम्बेसीभित्र पसेर इन्डियनले दिएको त प्लेन चढेर भारतमा गएर राणासँग सम्झौता गरेर सिंहासनमा बस्ने पनि राजा त्रिभुवन नै हो।
अनि के फरक पर्यो? यहाँ नेपालका यस्ता मन्दिरहरू पनि छन्, तपाईँको चाहिँ मगर पुजारी पनि छन् हौ। त्यस्तो वाहियात कुरा नगर्नुहोस् ल तपाईँ।
के भन्नुहुन्छ तपाईँ त्यसलाई?
सुन्नुहोस् होइन, ठिक छ,
राजाजी भन्नुहोस् त, चिर्नुहोस् त यो
आज
होइन उहाँको कुरा सुन्नुहोस्
उहाँको कुरा। आङ्काजी म आएँ यहाँसँग।
सुन्नु, आज अमेरिकन
आङ्काजी,
सुन्नुहोस् सुन्नुहोस्, उहाँको कुरा नि, उहाँको कुरा 100मा 100% तथ्यहीन छ।
एम्बेसीले भनिसक्यो, उहाँहरू जस्तो अति हिन्दूवादीहरू भारतीय जनता पार्टीले पठाएको भारू खाएर यो देशमा चाहिँ अराजकता, धार्मिक सद्भाव बिथोल्ने काम गर्दैछ, होइन?
सुन्नुहोस् है, होइन तपाईँहरूले हिजो तपाईँको चाहिँ दिल्ली सम्झौता गरेर तपाईँ यो गणतन्त्र ल्याएको हो किन?
त्यस कारणले
राजाजी
12 बुँदे सम्झौता गरेर यो व्यवस्था लिएर आएको हो किन?
भारू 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 खाने, भारू खाने र भारू
तपाईँको
संयमित भएर
खाने, भारू र धोती, भारू खाने उहाँहरू हो, होइन?
त्यही धोतीको तपाईँको चाहिँ गोडा मोडेर चाहिँ तपाईँको चाहिँ गरेको हो किन भन्नुहोस् न मलाई।
त्यस कारणले उहाँहरू कराएर कस्तो नहुने कुरा, एकदम तर्कित कुरा मैले भनेको छु।
नहुने कुरा गर्ने तपाईँको चाहिँ मिडियामा तपाईँ तर्कहीन, नेपाली जनतालाई जहिले बेकुफ बनाउने, जहिले भेडा बनाउने नेपाली जनतालाई।
मेरो तर्क काट्नुहोस् तपाईँ, मेरो तर्क काट्नुहोस् त, मेरो तर्क काट्नुहोस्, अनि म तपाईँसँग अर्को तर्क गरौँ।
तपाईँ मसँग बौद्धिक तर्क गर्नुहोस्, तपाईँ मसँग बौद्धिक र तथ्यमा आधारित तपाईँको
मैले भन्दैछु, मैले
राजाजी राजाजी
छलफल गर्नुहोस्, वाहियात कुरा गर्ने
भनिसकेँ तपाईँ, होइन?
राजाजी संयमित भएर यहाँ उहाँको कुरा चिरिदिनुहोस्, यहाँलाई मैले पालो दिएँ।
ल भन्नुहोस्।
होइन। ठिक छ, उहाँले भन्नुभयो राजाहरूले, सुन्नुहोस्, राजाको पालामा के के भयो भनेर नि उहाँ जस्ता व्यक्तिले त इतिहास पढ्नुपर्छ।
उहाँले भन्नुभयो राजाको पालामा कोशी गण्डकीको कुरा
उहाँहरू त हिजो 62 63बाट फुत्त तपाईँको जन्मेका व्यक्तिहरू हो। के को नाममा? त्यो पनि जातपातको नाममा, धर्मको नाममा। नेपालमा चाहिँ तपाईँको धार्मिक तपाईँको चाहिँ अतिवाद सिर्जना गराउनका निमित्त, जातीय लडाइँ तपाईँको चाहिँ उत्पन्न गराउनका निमित्त हिजो उहाँलाई म एउटा कुरा के थाहा छ, हिजो बाहुनले बोकेको मुद्दा, प्रचण्ड बाहुनले बोकेको मुद्दा बोकेर आज उहाँहरू नाक यत्रो बनाइराख्नु भएको थियो नि, सुन्नु भएन?
हिन्दू राज्य चाहिँ के हो त? हिन्दू राज्य क्या धर्म होइन? हिन्दू राज्य धर्म होइन?
तपाईँलाई साँच्चीकै म भन्छु, त्यही बाहुनले बोकेको मुद्दा बोकेर अब नहिँड्नुहोस् तपाईँलाई कसैले पनि पत्याउँदैन।
किन किन होइन? किन नहोइने?
तपाईँलाई बाहुनले लोपा खुवाइसक्यो, के कुरा गर्नुहुन्छ तपाईँ?
जब समतामूलक समाज त्यो सिद्धान्तलाई निर्माण गर्छ भने त्यो सिद्धान्त किन नबोक्ने?
बुझ्नु भएन? छोडिदिनुहोस्, छोडिदिनुहोस्।
तिम्रो जस्तो बुद्धको मूर्ति तोड्ने, मस्जिद तोड्ने, के अरे चर्च तोड्ने,
तपाईँका मुद्दा सुन्नुहोस् सुन्नुहोस्,
हामी दायाँ बायाँ
अति हिन्दू
होइन,
विषयमा
आतङ्ककारी गतिविधिमा हामी लाग्ने कुनै पनि हालतमा आउँदैन।
हामी त चर्च भत्काइदिन्छौँ, ल हामी त चर्च भत्काइदिन्छौँ,
दायाँ बायाँ विषयमा भन्दा पनि हामी राजाजी अब भन्नुहोस् त,
ल भत्काउ त फेरि, भत्काउ न।
भत्काइदिन्छौँ हामी चर्च।
राजाजी अहिले दलहरू विफल भइसकेका हुन् पूर्ण रूपमा, दलहरू व्यवस्था पूर्ण रूपमा विफल भयो,
पूर्ण रूपमा भइसक्यो
पूर्ण रूपमा विफल भयो भने
कसरी विफल हुन्छन् भन्नु?
भइसक्यो। किनभने देश आज टाट पल्टेको अवस्था छ।
विश्वकै उन्नत मानिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक
श्रीलङ्का भन्दा विश्वको उन्नत मानिएको छैन गणतन्त्रलाई। कसले भन्यो?
भन्छन् त मानियो भन्ने,
तपाईँको चाहिँ विश्वको कतिवटा देशमा इक्जाम्पल दिँदैछु म, सङ्घीयता 28वटा देशमा सङ्घीयता छ। 28वटा देशको सङ्घीयता मध्ये नेपाल भनेको 29औं सङ्घीय राज्य मुलुकमा पर्छ है। त तपाईँको 14वटा मुलुक आज तपाईँको चाहिँ कङ्गो, हाइटी जस्ता देशहरू जहाँ तपाईँको चाहिँ बिना प्र्याक्टिकल तपाईँको चाहिँ त्यहाँ सङ्घीय राज्यको अवधारणा त्यहाँ ल्याइयो र तपाईँको चाहिँ त्यहाँनिर सङ्घीय राज्य व्यवस्था लागू गरियो, जसको परिणाम आज ती देशहरू अस्तित्वविहीन अवस्थामा चाहिँ तपाईँको चाहिँ त्यो गुज्रिन बाध्य छन्, अस्तित्व नै छैन देशको।
अस्तित्व नै छैन देशको।
भनेपछि नेपालको परिवेश के हो, नेपालको भू बनावट के हो, नेपालको जात जाति भाषा धर्म यहाँको तपाईँको सम्पूर्ण एकाइ आधारहरू के हो त? कमसेकम त्यो कुराको गहन अध्ययन नगरिकन हिजो नेपाली जनताले तपाईँको सुन्नुहोस् न, होइन, चारजनाले
तर राजाजी जसरी यही व्यवस्थामा टेकेर तपाईँहरू पनि एउटा भनौँ न आज राप्रपा एउटा दल नै संसदमा छ, उपस्थिति छ, जहाँबाट हुन्छ सकिन्छ भन्ने, किन यो व्यवस्था नै तपाईँहरूले नमान्नु पर्ने?
होइन, व्यवस्था नै होइन।
फेरि
पानीको मुहानमा तपाईँलाई एउटा कुरा भन्छु म, पानीको मुहानमा विष छ, सुन्नुहोस् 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 सुन्नुहोस्, पानीको मुहानमा विष छ, हामी नाला सफा गरिरहेका छौँ।
एउटा दल नै स्थापित गरेर कि त बहुमतका साथ जनताले तपाईँहरूलाई पत्यायो भने
नेपाली नागरिकहरू त्यो विष पानी खाएर पिएर मरिरहेको अवस्था छ भने नाला सफा गर्ने कि अब त्यो पानीको मुहान सफा गर्ने?
तर नेपाली जनता जान्दैनन् हामी विष खाँदैछौँ भन्ने नेपाली जनतालाई थाहा।
नेपाली नागरिकले अब सोच्नु पर्यो। सुन्नुहोस्, र नेपाली बिरामीको लागि पनि जहिले दुईटा विकल्प हुन्छ। तपाईँले 104 डिग्रीको ज्वरो आएको छ, एउटा हस्पिटलमा तपाईँ एडमिट हुनुहुन्छ, तपाईँको ज्वरो 4 दिन भइसक्यो, जिउको त्यो तपाईँको घटेको छैन, तपाईँको अगाडि अब दुईटा विकल्प छ कि तपाईँ त्यही डाक्टरको उपचार गरेर ती मर्ने, होइन भने डाक्टर परिवर्तन गर्ने। कुरा बुझ्नु भएन? गणतन्त्रको विकल्प राज संस्था हो। यो मुलुकमा अब छिट्टै राज संस्था पुनः स्थापित हुँदैछ।
तर गणतन्त्रको विकल्प त हुनै सक्दैन, गणतन्त्र नै हो
त्यो कारणले गर्दाखेरि यी गणतन्त्रका मतियारहरू अहिले आत्तिएका छन्,
सुन्नुहोस्
भनेर।
डराएका छन्। कुरा यति मात्र हो।
न, म तपाईँलाई भन्न चाहन्छु, उहाँहरूले भन्दा राजतन्त्र र हिन्दू राज्यको लागि यो देशमा यदि कुनै राजनीतिक शक्ति र पार्टीले गर्यो भने त्यो कमल थापाले गर्यो। कमल थापाको पालामा राजतन्त्र र हिन्दू राज्य राखेर 25 कि 26 जना माननीय जिताएर यो देशको एउटा शक्तिशाली नेता बनेका थिए। आज त्यो कमल थापा त्यो राजालाई लात मारेर, हिन्दू राज्यलाई लात मारेर सर्वधर्म समभावको सिद्धान्त लिएर हिँडिराखेका छन्।
उहाँले विष वमन गरेर पनि जानुभयो एकपटक निर्वाचन हार्दाखेरि,
हो, अब हो, छोडिदिनु भयो।
तपाईँहरू तथ्यहीन कुरा
त्यस सुन्नु,
अहिले फेरि
गर्नुहुन्छ तथ्य।
मैले तथ्य त यही त हो।
फिर्ता आइसक्नु भएको।
अहिले कमल थापाले फेरि संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकिसक्नु भएको छ।
कमल थापाको एजेन्डा सुन्नु न, राप्रपा हुँदाखेरि कमल थापाको एजेन्डा के थियो भन्दाखेरि हिन्दू राज्य र राजतन्त्र हो।
के कुरा गर्नुहुन्छ तपाईँ?
गाई त उसले झन् के अरे उनै बनाएको थियो, निर्वाचन चिन्ह नै बनाएको थियो। त्यो कमल थापा अहिले अस्तित्वविहीन अवस्थामा छ। अहिलेका राजावादी बनाउँदा पार्टीहरूको जनताद्वारा निर्वाचित सदनमा प्रतिनिधित्व कति छन् भन्दाखेरि समथिङ लाइक 0.3% पनि छैन। अनि तपाईँ यस्तो अवस्थामा पनि जनताले यति धेरै गणतन्त्रवादी पहिचानवादीहरूलाई चाहिँ सदनमा पुर्याउँदा पनि आज राजतन्त्रले गणतन्त्र हरा भन्ने विश्लेषण क्वेसन तपाईँ जस्तो पत्रकारले गर्छ भन्यो भने त्यो तपाईँको पनि निर्णय त सतै हो।
होइन, सुन्नुहोस् न, आज यो विषय किन उठ्यो कि उठाइयो भन्नुहोस् त?
मैले भने त बाबा, जन्मन्छ यस्तो पागलहरू,
उठ्यो वा उठाइयो?
यो देशमा नि
यस्तो पागलहरू।
तपाईँहरूले यदि यो देशमा काम राम्रो गरिदिएको भए, यो व्यवस्था नै उन्नत
सुन्नुहोस्,
ए बाबा सुन्नुहोस् न,
मानिएको भए आज किन
बस कुरा यही नै हो, कुरा यही नै हो।
मैले भने नि त, त्यसो भए ल, त्यसो
किन बहसको विषय बन्यो?
यदि यो
भए म सुन्नु न,
आज तपाईँहरूले
दलहरूले
सुन्नु न,
बहस गर्नुभयो।
सुन्नुहोस् है, यदि यो दलहरूले
त्यसो भए म सुन्नु न, त्यसो भए म दुर्गा प्रसाईलाई भन्छु ल, दुर्गा प्रसाईको मूल सिद्धान्त यो देशमा राजतन्त्र र हिन्दू राज्य स्थापना गर्ने हो भन्यो भने भोलिको सभामा ज्ञानेन्द्र पारसलाई ल्याएर बोल्न लगाऊ, जनताले जुत्ताको माला र ढुङ्गा हिर्काएन छ भने मेरो नामाङ्कन त्यही सभामा हिर्काउँछ, होइन?
आफ्नै आफ्नै कथा सुनाउँदै हुनुहुन्छ, म केही भन्दिनँ यसमा,
राजाजी भन्नुहोस् त।
हो, त्यस कारणले म के भन्छु भन्दाखेरि दुर्गा प्रसाईले
आफ्नै कथा सुनाउँदै हुनुहुन्छ होइन?
त्यसो भए उहाँले ल्याउन सक्नुहुन्न, दुर्गा प्रसाईले राजा ल्याउन सक्नुहुन्न
कसैको सक्नु होइन,
सुन्नुहोस्,
सभामा।
ज्ञानेन्द्र र पारसको अनुहार देख्ने बित्तिकै जनताले अहिले पनि भमिट आउँछ, छाच्छ।
किन तपाईँ कुन कुन
त्यस्तो निरङ्कुश, उसको निरङ्कुशता कति थियो भन्ने कुरा त हामीलाई थाहा छ नि।
उहाँ एका ढुङ्गे युगमा हुनुहुन्छ उहाँ, होइन? आङकाजी शेर्पा ढुङ्गे युगमा हुनुहुन्छ अहिले।
62को जनआन्दोलनमा ज्ञानेन्द्र कति निरङ्कुश थियो भन्ने कुरा
हेर्नुहोस् त,
यत्रो डिजिटल प्रविधि, यत्रो डिजिटल मिडियाको जमाना छ, यत्रो 21औं
हामीलाई थाहा छैन।
तर यो देशलाई त छ नि
शताब्दी, यत्रो ग्लोबलाइजेसन भनेर भन्छौँ हामी। आज तपाईँका चाहिँ दुधको दुध पानीको पानी सत्य भइरहेको अवस्था छ।
आज जाजरकोटमा सुन्नुहोस्, आज जाजरकोटमा
दिनदहाडै कुरा पङ्क्याइदिने
भूकम्प गएर हजारौँ मान्छे मरेको छ।
विश्वका कारणले मान्छे मरिरहेका
के गर्छ ऊ थाहा छ? तिहारको बेलामा, दसैँको बेलामा चाँदीको थालमा राखेर चाहिँ दसैँको टिका लाउँछ अनि भन्छ भूकम्पले मान्छे मरेको छ। कसैले पत्याउँछ? त्यो जुजु बाजे फुपूको मामाको त्यो अकुत सम्पत्ति त कमसेकम त्यो गरिब जनताको लागि त खर्च गर्दै हुन्थ्यो नि त।
होइन? यहाँ गणतन्त्रले मान्छे मरेका छ, गणतन्त्रले एउटा रुखमा तपाईँको तीन तीनजना फलेका छन्, गणतन्त्रको कारणले गर्दा तीन तीनजना तपाईँका चाहिँ बच्चाहरू तपाईँको झुन्डेर मर्नु परिरहेको अवस्था छ। यहाँ तपाईँको रोग भोग र शोक र लाखौँ नेपालीहरू तपाईँको चाहिँ यो देशमा बस्नको लागि एउटा वातावरण नभएर आज विदेश जानु परेको छ, कुल्लीको काम गर्न पठाइरहेको छन्। यिनीहरूले तपाईँको निरीह हाम्रा बाबुआमा बुढाबुढीमाथि शासन सत्ता लादेर यिनीहरूले गणतान्त्रिक शासन व्यवस्था चलाइरहेका छन्। अनि आफ्नो आफ्नो गल्ती नदेख्ने कुरा बुझ्नु भएन, आफ्नो गल्ती नदेख्ने।
तपाईँको राजाको पालामा हाम्रा आदिवासी जनजातिहरूलाई बेलायती चाहिँ के भन्छ के अरे भूमिको लागि युद्ध मैदानमा मर्नका लागि 80-80 लाख पाउन्डको चाहिँ रोयल्टी खाएर राजाले पठाएको तपाईँले बिर्सिनुभयो? बिर्सिनुभयो? त्यो कसको पालामा भएको?
होइन। राजाजी, अब राजाजी एउटा कुरा मलाई बताइदिनुहोस्, गणतन्त्र तपाईँले व्यवस्थामाथि नै प्रहार गरिरहँदा भनिरहँदाखेरि व्यवस्था त कुनै पनि व्यवस्था खराब देखिएन, त्यो भित्रका पात्र खराब भए कि
केपीको पालामा भएको? हावादारी गफ नगर्नुहोस्। हो,
अब यहाँ बुझ्नुपर्ने
व्यवस्था नै खराब भयो? तपाईँ भन्नुहोस् त, तपाईँहरू
एक्ज्याक्टली।
दुईटा कुरा छ है, बुझ्नुपर्ने दुईटा
किन यो व्यवस्थाकै विरुद्धमा आज
बस
कुरा छ।
यही संविधान मान्ने, यही कानुनमा तपाईँहरू रहने?
सुन्नुहोस् सुन्नुहोस् है, ठिक छ, मलाई हो नि यो क्वेसन होइन, सुन्नुहोस्, बुझ्नुपर्ने दुईटा कुरा छ, त्यो आज नेपाली नागरिकहरूले बुझेका छन्। के कुरा? पहिलो नम्बरको कुरा के, हिजो माओवादीले जुन हिसाबले तपाईँको चाहिँ यो देशमा जनयुद्ध गर्यो, यहाँ तपाईँको चाहिँ राज संस्था फ्याँक्न भनेर तपाईँको जनयुद्ध गरिएको थिएन, यो प्रमाणित कुरा हो, म प्रमाण बिना कुरा कुनै पनि बोल्दिनँ। यहाँ दलाल संसदीय व्यवस्था विरुद्ध भनेर तपाईँको चाहिँ माओवादीको तपाईँको जनयुद्ध सुरु भएको थियो। सुन्नुहोस्, तपाईँको त्यो जनयुद्ध जब तपाईँको 9 वर्ष प्रचण्डले दिल्लीमा बसेर नेपालमा जनयुद्ध चलाए, 17,000 नेपाल आमाका छोराछोरीको तपाईँको चाहिँ निहत्या हत्या गरे, त्यस पछाडि तपाईँको चाहिँ 12 बुँदे समझदारी गरेर तपाईँको चाहिँ नेपालमा चाहिँ गणतन्त्र ल्याउने, तपाईँको चाहिँ राज संस्थालाई सधैँको निम्ति विदा गर्ने, बुझ्नु भएन भनेर तपाईँको चाहिँ त्यो किसिमको चाहिँ राजा राजदरबार हत्याकाण्डको मुद्दा निकालेर राजा ज्ञानेन्द्रलाई दोषी बनाएर तपाईँको चाहिँ नेपालबाट राज संस्थालाई उन्मूलन गराउने किसिमको चाहिँ तपाईँको चाहिँ काम भएको छ। सुरुवात म भनिरहेको छु। भनेपछि त्यो आयातित व्यवस्था जब भारतको दिल्लीमा 12 बुँदे समझदारी गरेर भारतले निर्णायक भूमिकामा बसेर तपाईँको चाहिँ नेपालमा चाहिँ एउटा व्यवस्था फ्याल्छ भने पहिलो कुरो त त्यो जुन व्यवस्था जसरी फ्यालिएको छ त्यो व्यवस्थालाई अन्याय भएको छ भन्ने कुरा तपाईँको चाहिँ हो।
त्यसो भए कुनै जनताले फालेका होइन त्यो, दिल्लीमा एउटा सम्झौता भयो त्यसरी फालियो।
त तपाईँको दिल्ली दरबार र यहाँका तपाईँको शासकहरूले फ्यालेका हुन्, कुरा बुझ्नु भएन। र तपाईँको चाहिँ अहिले के गरे त यिनीहरूले भनेर भन्दाखेरि कहिलेसम्म सकिन्छ त्यही ज्ञानेन्द्रलाई तपाईँको चाहिँ हत्याराको मुद्दा तेर्स्याइराख्ने, हत्यारा भनिराख्ने, सामन्ती भनिराख्ने, शोषक भनिराख्ने, कहिलेसम्म हुन्छ त्यही तपाईँको चाहिँ मरेको लास भन्छ नि यिनीहरू ज्ञानेन्द्रलाई होइन, त्यसलाई तेर्स्याएर यिनीहरू अहिलेसम्म राजनीतिको कुर्सीमा तपाईँको गरिरहेका छन् है।
लास्टमाथि के राजनीति?
अब यिनीहरूको निद हराम हुने अवस्था आयो है भनिसकेपछि यिनीहरूले 3 दलीय तपाईँको चाहिँ सर्वदलीय बैठक भनेर 3-4 दल भेला भएर यिनीहरूले अब यो गणतन्त्र कसरी बचाउन सकिन्छ भन्नुपर्ने। ए बाबा, यस्तो लाजमर्दो स्थितिको पैदा कसले गर्यो? हामी 2-4 जना राज संस्था चाहिन्छ भन्ने मान्छेले माइती घरमा कराएको भलमा यो गणतन्त्र ढल्न आँटेको हो भने त उहाँहरूलाई के तपाईँको मकैको ढोडको त्यान्द्रो जस्तो तपाईँहरूको दिमाग र तपाईँको खुट्टा रहेछ, तपाईँहरूको सोच रहेछ, कुरा बुझ्नु भएन।
तर तपाईँले भने जस्तै राजाजी, तपाईँले भने जस्तै अब राजा छ नि,
यो गणतन्त्र कसको कारणले ढल्दैछ? एकछिन एकछिन सुन्नुहोस् न, यो गणतन्त्र कसको कारणले ढल्दैछ? हाम्रो कारणले या अहिलेका शासकहरूको कारणले गर्दाखेरि? उहाँले यो स्पष्ट बुझाउनु पर्यो क्या नेपाली नागरिकलाई। जहिले तपाईँको चाहिँ यो गणतन्त्रलाई तपाईँको चाहिँ बचाएर यहाँको दाना पानीमा तपाईँको चाहिँ बुझ्नु भएन,
तर तपाईँहरूकै कारणले पनि तपाईँहरूले पनि बढी आन्दोलन यो देशमा अराजकता फैलाउनु भयो नि, यो गणतन्त्रका विरुद्धमा तपाईँहरूले गलत व्याख्या गरिदिनु भयो, जनतालाई गलत व्याख्या तपाईँले।
होइन अराजकता होइन, ठिक छ। उहाँहरू के भन्नुहुन्छ, जबसम्म उहाँहरूले हामीलाई अराजक भन्न छोड्नुहुन्न नि तबसम्म हामी अराजक नै हो। यहाँ तपाईँका गणतन्त्रवादीहरूका शिर छेदन हुन्छन्, अब गणतन्त्रवादीका तपाईँका चाहिँ रगतका खोला बग्छन्। अब जसले यो गणतन्त्रको नाममा यो राष्ट्रलाई तपाईँको चाहिँ राष्ट्रको अस्मितामाथि नियमित रूपमा तपाईँको बलात्कार गरिरहन्छ, अब यिनीहरूका दिनगन्ती सुरु भइसकेका छन् है, दिनगन्ती सुरु भइसकेका छन्।
तर अघि उहाँले भन्नुभयो आङ्काजीले आफ्नो एउटा आफ्नो सन्तान आफ्नै छोरालाई जोगाउन बचाउन नसक्ने अब राजा कसरी कहाँबाट आउँछन्, को बाटोबाट आउँछन्, को राजा बन्छन् भनिदिनुहोस् त।
त्यस कारणले गर्दाखेरि यिनीहरूलाई म खबरदार भन्न चाहन्छु। अब त्यो ती सबै होइन, यस्ता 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 कुरा नगर्नुहोस्, यस्ता यस्ता कुरा नगर्नुहोस्।
किन नआउने? त्यो प्रश्न दिनु पऱ्यो नि।
यो तपाईँको चाहिँ होइन
भनिदिनु न उहाँले।
तपाईँलाई बनाउनु खोज्यो राजा को भन्नु पऱ्यो, को बनाउने भन्नुहोस्, को बनाउनु?
होइन होइन होइन, आङकाजी शेर्पालाई बनाऊ आङकाजी शेर्पालाई, नहुने कुरा गरेर हुन्छ, नहुने कुरा गरेर हुन्छ,
ल बनाऊ, त्यसो भए बनाऊ, ल श्रीपेश ल्याऊ, ल बनाऊ, को बनाउने, को बनाउने ल भन्नुहोस्। पारस बनाउने, हिमानी बनाउने, को बनाउने भन्नुहोस्, ल
होइन राजाजी, उहाँले उठाउनु भएको प्रश्न उहाँले
ठिक छ।
भन्नुहोस् तपाईँले।
उठाउनु भएको छ, जनतालाई पनि बुझ्ने गरी भनिदिनुहोस्। अब यो देशमा राजा आउँछ, तर राजा को आउँछन् भनिदिनुहोस् त,
ल भन्नुहोस्, को आउँछ?
राजा ज्ञानेन्द्र शाह, पृथ्वीनारायण शाहको वंशज हो।
कताबाट आउँछन्? ज्ञानेन्द्र शाह राजा आउँछन्। आङ्काज्यू, अब तपाईँहरूको निध हराम भइसक्यो, हुने स्थिति आयो भनेर।
मैले भने सुन्नु न, ज्ञानेन्द्र शाह राजा मैले भने त्यो मकैको त्यो घोकामाथि एउटा जुस पलाएको हुन्छ कि, त्यो जुस भोगटेको चाहिँ श्रीपेज लगाएर त्यो जुस लगाएर श्रीपेज बनाएर आयो भने त आयो आयो। अब राजदण्ड पनि सङ्ग्रहालयमा थन्किसकेको छ होइन। त्यसपछि त्यो श्रीपेज पनि चारैतिर चाहिँ तपाईँको CCTV camera राखेको छ। उसले नारायणी दरबारभित्र पस्छु भनेर हल्ला गर्यो, के को पस्नु, त्यहाँ नारायणी गेटसम्म पनि आउनु सकेन होइन। आयो भने भित्रबाट चाहिँ 303 राइफल लिएर बसेका छन्, गोली खान्छन् होइन। उहाँले दिनगन्ती सुरु गर्नु, याद गर्नु होला।
ठिक छ, पर्सुबाट
अहिले हामीले तपाईँलाई कालो
तर आज माइतीघर मण्डलामा
ठिक छ।
कालो कालो मोसो दलेर चेतावनी दिएका छौँ है, भोलि
उहाँहरूले बोल्दाखेरि
राष्ट्रवादीहरूलाई त्यो चेतावनी सामान्य कुरा हो, त्यो चेतावनी होइन हाम्रो लागि, त्यो हौसला हो।
तातो गोली चाहिँ खाने दिन नहोस्। मैले भनेको छु तपाईँलाई गणतन्त्रले दिएको वाक स्वतन्त्रलाई कति हदसम्म प्रयोग गर्ने भन्ने कुरा तपाईँले निर्क्योल गर्ने होइन, हामीले निर्क्योल गर्ने हो।
होइन, वाक स्वतन्त्रताको नाममा महेश बस्नेतका दिनदिनै तपाईँका चाहिँ तरुनी काण्ड बाहिरिरहँदा तपाईँको चाहिँ यो अहिलेको वर्तमान गणतान्त्रिक शासन व्यवस्थाले नि वाक स्वतन्त्रताकै नाममा होला सायद, उहाँकै भाषा प्रयोग गर्छु म, अहिले टिकटकलाई बन्द गरिदिएको छ।
तपाईँ आज
बुझ्नु भएन? महेश बस्नेतले के गरे थाहा छ नि? तरुनीहरूलाई रुममा ल्याएर अगालो मारेर चुम्मा चाटी गरेर के के गरे गरे। अब बुझ्नुभयो नि?
ठिक छ ठिक छ
उहाँको लिडर, उहाँको नेता, उहाँ जानुहुन्छ
आङ्काजी
ठिक छ
उहाँको आन्दोलनमा
हेर्नुहोस् त,
ठिक छ।
सायद।
अब त्यो के अरे
तपाईँले मानेको नेताको आज स्थिति।
धीरेन्द्रले नगरेको होइन, के अरे पारसले नगरे, पारस घरमा श्रीमती हुँदा हुँदै बुवाले दिएपछि दिनु पर्यो नि।
अनि त्यो कुरा छोडौँ अहिले। अब
गणतन्त्रका नेताको चरित्र हत्या गर्ने मानिसलाई यो देशका राजतन्त्रका युवराजहरू कस्तो थिए त भन्नु परेन मैले?
तर आङकाजी काले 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 खाले मिलेर खाउँ भाले भने जस्तो यो स्थिति अहिले हेर्नुहोस् त।
होइन, त्यो होइन, त्यो होइन, त्यो
तपाईँ त आज जसपाको एउटा
फ्रस्ट्रेसनमा हुनुहुन्छ उहाँहरू।
होइन।
नेता, जसपाबाट भोलि भविष्य खोजेको, यो देशको प्रधानमन्त्री बन्छु भन्ने भविष्य खोजेको मान्छे आज तपाईँ महेश बस्नेतको पछाडि हुनुहुन्छ। किन भन्नुहोस् त, किन भोलि म बन्न पाउँदैन यो?
मैले भनिसकेँ, महेश बस सुन्नुहोस्, राजनीतिक पार्टीहरूमा दुई तिनवटा चरित्र हुन्छन्। आज विप्लव जो संसदीय व्यवस्था मान्दैन भन्ने मान्छे समाजवादी मोर्चामा किन छ भन्नुहोस् त? राजनीतिमा नीति सिद्धान्त सुन्न, राजनीतिमा नीति सिद्धान्त मिल्यो भने पार्टी एकता हुन्छ।
त्यसो भए के पद पाइन्छ कि भन्ने अब आशा फेरि पलायो।
यदि नीति सिद्धान्त मिलेन, मुद्दा मिल्यो भने मोर्चाबन्दी हुन्छ। आज महेश बस्नेतसँग मेरो मोर्चाबन्दी एउटै चिजको लागि हो कि यो गणतन्त्र जुन संविधानले चाहिँ संस्थागत गर्यो त्यो माथि अराजक झन् यो विदेशको चाहिँ भारू हन्डी खाएर नेपालमा धार्मिक सद्भाव बिथोलेर,
त्यसो भए राजावादीहरूसँग तपाईँको सिद्धान्त तपाईँको मिल्दैन, मिलाउन मिल्दैन।
हजुर हो, राजावादीको विरुद्धमा गणतन्त्रवादीको पक्षमा म छु। त्यस कारणले म र महेश, हजुर
तर देश विकासमा आज देशको स्थितिको हालतमा देशलाई अगाडि बढाउने स्थितिमा तपाईँहरूको मोर्चाबन्दी बन्दैन, किन बन्दैन भन्नुहोस् त?
ए बाबा हामीले भनिसक्यौँ नि त। अहिले हामी के पक्षमा छौँ भन्दाखेरि सम्पूर्ण सुन्नु न, हामीले भनिसक्यौँ
आज क्विन्टलका क्विन्टल सुन आउँछ,
कहाँ बन्छ
काङ्ग्रेस प्रतिपक्षमा बस्ने
उहाँहरूको कसरी देश
तपाईँहरू देश हुन्न।
चाहिँ एमाले होइन, अहिले फुटेका माओवादी सम्पूर्ण पार्टी, वैद्य बाबुराम सबै पार्टीहरू एक ढिक्क भएर अब देश र जनतालाई कसरी चाहिँ सुखमय बनाउने भन्ने एउटा रोड म्याप कोर्न पर्यो।
लुट्ने? सुन्नुहोस्,
विदेशमा भएको 80 लाख नेपालीहरूलाई स्वदेशमा कसरी रोजगारी दिन सकिन्छ?
तर तपाईँहरू त फेलर भइसक्नुभयो, तपाईँहरू हुने उहाँले भन्नुभएको छ, अहिले भनिरहनु भएको छ।
फेलर भएको भएन बाबा, सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, फेलर भइदिएको भए आज जनताले यत्रो दलका नेताहरूलाई निर्वाचित भएर सिंहदरबारमा मन्त्री बन्न पठाउँछ?
अब रोड म्याप
उता के अरे के त उहाँले भने श्रीलङ्कामा जस्तो चाहिँ लट्ठी लिएर तपाईँ डङ्को डङ लिएर खेद्दैन
7 गतेदेखि सुरु हुन्छ
होइन? अब भोलि 7 गते राजावादीलाई जनताले खेद्छ कि गणतन्त्रवादीले खेद्छ?
त्यो 7 गतेदेखि।
त्यो सडक त्यो
त्यसो भए राजाजी अब अन्तिममा
राजावादीलाई जनताले खोज्ने
भारतीय
भनिदिनुहोस्, अन्तिममा।
कुरा नगर्नुहोस्। अब गणतन्त्रवादीहरूलाई नि,
टोटोहरू ल्याएर चाहिँ नेपाल, सुन्नु न, भारतका त्यो
गणतन्त्रवादीहरूलाई कसरी लपेट्नुपर्छ, कुन जेलमा जात्नुपर्छ, यो सबै हामीले डिजाइन तयार पारिसकेका छौँ, बुझ्नुभयो नि होइन?
भारतीय गुन्डा ल्याएर नेपालका जुन आन्दोलनकारीमाथि एउटा ढुङ्गा हिर्काओस्, गिदी निकालिदिन्छु, गिदी मैले भनिदिएको छु, गिदी निकालिदिन्छु, गिदी सडकमा गिदी छत्ता छुल्ल हुने गरेर पठाइदिन्छु।
तपाईँका चाहिँ भारतीय दौतीहरूलाई ल्याएर पश्चिमाका तपाईँका चाहिँ इसाईका चाहिँ तपाईँका चाहिँ इसाईहरूलाई ल्याएर यो नेपालमा तपाईँको चाहिँ नि नेपाललाई अस्थिर राजनीतिबाट चाहिँ तपाईँको चाहिँ यो जहिले तपाईँको नेपाललाई अस्थिर र अराजक बनाइराख्छु भन्ने आङकाजीका अब दिनहरू समाप्त भइसकेका।
अनि बुझ्दैछन् कि राजावादीहरू यो देशमा गणतन्त्रवादी कति शक्तिशाली छ भनेर। भारू खाएर चाहिँ आउने म रात।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो। हामी फेरि अर्को कार्यक्रममा कुराकानी गरौँला। आजको लागि कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो जसपाका नेता आङकाजी शेर्पा र यसै गरी अभियन्ता राजा खतिवडा। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।